नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक बी डिभिजन लिगको आफ्नो अन्तिम खेलमा लिग विजेता प्लानिङ बोइज क्लबले लिगकै सबैभन्दा धेरै 8 गोल गरेर जित हासिल गरेको छ। एक खेल अगावै विजेता बनेको प्लानिङ बोइजले अन्तिम खेलमा रेलिगेसनमा परेको टुसाल क्लबलाई 8-3 ले हराएको हो। फागुराम थारूले व्यक्तिगत 5 गोल गरेपछि प्लानिङले फराकिलो जित हासिल गर्यो। यो लिगभरि सबैभन्दा धेरै गोल भएको खेल पनि यही रह्यो, जहाँ दुवै टिमले गरी 11 गोल गरे। यसअघि बोइज युनियन क्लबले श्रीकुमारी क्लबलाई 5-3 ले हराएको थियो। त्यसैगरी एक खेलमा सरस्वती क्लब आरसिटीसँग 4-3 ले हार बेहोर्दा 7 गोल भएको थियो। यी 3 बी डिभिजन लिगमा धेरै गोल भएका 3 खेल हुन्। यसअघि प्लानिङले नि नयाँ बस्तीलाई 5 गोलको फराकिलो अन्तरले हराएको थियो। उसले लिगभरि 32 गोल गर्यो। आज दशरथ रङ्गशालामा फागुरामले खेलको 11औं मिनेटमा प्लानिङलाई अग्रता दिलाएका थिए। टुसालका लागि सुजन माझीले 22औं मिनेटमा गोल फर्काएर खेल बराबरीमा ल्याएपछि फागुरामले 24औं मिनेटमा अर्को गोल थपे। उनले 29औं मिनेटमा गोल गर्दै 18 मिनेटबीच ह्याट्रिक पूरा गरेका थिए। त्यसैगरी 39औं मिनेटमा र पहिलो हाफको इन्जुरी समयमा समेत गोल गरेर उनले पहिलो हाफमा नै प्लानिङलाई 5-1 को अग्रता दिलाएका थिए। दोस्रो हाफमा प्लानिङका लागि रामबाबु शाह, ओमप्रकाश चौधरी र प्रताप सिंह राईले गोल गरे। यता प्रदीप सुनार र विनोद नेम्वाङले टुसालका लागि गोल फर्काए पनि आफ्नो टिमलाई दबावबाट बाहिर निकाल्न सकेनन्। आजको जितसँगै अपराजित रहेर प्लानिङले उपाधि जित्यो। उसले 13 खेलबाट 33 अङ्क जोड्यो। पराजित टुसालले 11 अङ्कमा लिग समाप्त गर्यो। बी डिभिजन लिगमा आज भएको दोस्रो खेलमा सरस्वती क्लबले सुखद अन्त्य गरेको छ। एक खेल अघि नै ए डिभिजनमा बढुवा भएको श्री भगवती क्लबलाई 3-2 गोलले हराउँदै सरस्वतीले लिग समाप्त गरेको हो। पहिलो हाफमा सरस्वतीमाथि दबाव बनाएर श्री भगवतीले अग्रता बनाएको थियो। पहिलो हाफको इन्जुरी समयमा विक्रान्त राणाले टोलीलाई अग्रता दिलाए। दोस्रो हाफको 73औं मिनेटमा सरस्वतीका नुर्बु तामाङले गोल गर्दै खेल बराबरीमा ल्याए, तर 79औं मिनेटमा विक्रान्तले व्यक्तिगत दोस्रो गोल गर्दै फेरि भगवतीलाई अग्रता दिलाएका थिए। निर्धारित 90 मिनेटसम्म भगवतीले अग्रता लिए पनि सबिन लुङ्गेली मगरले इन्जुरी समयमा गोल गर्दै सरस्वतीलाई खेलमा फर्काएका हुन्। इन्जुरी समयमै नरेश कुमार खत्रीले गोल गरेपछि श्री भगवती पराजित हुन पुग्यो। जितसँगै 18 अङ्कसहित सरस्वतीले लिग समाप्त गरेको छ। भगवतीले भने 26 अङ्क बनाएको थियो। प्लानिङ बोइज युनाइटेडका प्रताप सिंह राई बी डिभिजन लिगका सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। मिडफिल्डर राईले आफ्नो टिमलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। टिमको सिनियर खेलाडी राई सी डिभिजन टिममा सँगै छन्। प्रशिक्षकले 24 वर्षे राईलाई फरक फरक पोजिसनबाट खेल्ने गराएका थिए। उनी सबैजसो पोजिसनमा फिट खेलाडी हुन्। सर्वाधिक गोलकर्ता प्लानिङ बोइजका फागुराम थारू बने। उनले 50,000 नगद पुरस्कार प्राप्त गरे। थारूले प्रतियोगिताभर 14 गोल गरेका थिए। प्लानिङ बोइज नै फेयर प्ले टिम समेत बन्यो। यसैगरी प्रमिजय गच्छादार उत्कृष्ट गोलकिपर बन्दा उनले प्रतियोगितामा 12 गोलको सामना गरेका थिए। लिगमा उनको टिम 5औं स्थानमा रह्यो। बी डिभिजन लिगको एकमात्रै महिला प्रशिक्षक चन्द्रा भण्डारीलाई अखिल नेपाल फुटबल संघ एन्फाले विशेष सम्मान गरेको थियो। उनले बोइज युनियन टिम सम्हाल्ने जिम्मेवारी पाएकी थिइन्। यो संस्करणको बी डिभिजन लिगमा कुल 90 खेल आयोजना भएका थिए। लिग करिब 3 महिना सञ्चालन भएको थियो। थाइल्यान्डसँगको दुई खेलका लागि नेपाली महिला फुटबलको अन्तिम टोली घोषणा भएको छ। प्रशिक्षक राजेन्द्र तामाङले आज 23 खेलाडीको टिम निर्धारण गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपाली टिमको गोलकिपरमा एन्जेला तुम्बापो सुब्बा, अञ्जना राणा मगर र उषा नाथ रहेका छन्। त्यसैगरी रक्षकहरूमा अमृता जैसी, गीता राणा, विमला विके, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे र मनमाया दमाई छन्। अनुभवी खेलाडी अनिता बस्नेत र रेणुका नगरकोटीसँग नेपाली टिमको मिडफिल्ड सम्हाल्ने जिम्मेवारी विमला चौधरी, प्रीति राई, सरू लिम्बू, सबिता राणा मगर, सरस्वती हमाल र सुषमा तामाङको रहनेछ। फरवार्डहरूमा विदेशमा खेलिरहेका सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल छन्। नेपालले यही जेठ 16 र 19 गते बैंककमा दुई खेल खेल्ने तालिका छ। पहिलो खेल अभ्यासहरूको रूपमा रहनेछ भने दोस्रो खेल फिफा मैत्रीपूर्णको मान्यता पाएको छ। एएफसी एसियन कप छनौटको तयारीका लागि नेपालले यी दुई खेल खेल्न लागेको हो। छनौट खेल आगामी असार 15 गते सुरु हुनेछ। नेपालले मैत्रीपूर्ण खेलका लागि अन्तिम तयारी गरिरहेको छ। नवौं PM cup NBA volleyball लिगमा दोस्रो दिन महिलातर्फ न्यू डायमन्ड र पुलिस क्लबले जित हात पारेका छन्। यी दुवै टिमले सोझो सेटमा जित हासिल गरेका हुन्।
पोखराको कबडहलमा आज बिहान भएको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको छ। जारी लिगमा पहिलो जित निकाल्ने क्रममा न्यू डायमन्डले रवाफिलो प्रदर्शन गर्यो। सुमित्रा रेग्मीले शानदार प्रदर्शन गरेपछि पहिलो सेटमा उसले 25-13 को जित हासिल गरेको थियो। त्यसैगरी दोस्रो सेटमा पनि 25-10 को जित निकालेको न्यू डायमन्डले तेस्रो सेट 25-10 ले जितेको थियो। यो जितसँगै उसले 3 अङ्क आफ्नो बनाएको छ। आजै भएको दोस्रो खेलमा नेपाल पुलिस क्लबले एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमा नै हरायो। पहिलो सेटको अन्तिममा एभरेस्टले निरन्तर पुनरागमनको प्रयास गरेको भए पनि पुलिस 25-19 ले विजयी भयो। दोस्रो सेटको सुरुवात प्रतिस्पर्धात्मक भए पनि राम्रो टिम कम्बिनेसनका कारण पुलिस 25-18 ले विजयी भयो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।